शामुएलको जीवनबाट हामीले गएको हप्ता हेरेका थियौँ। आज चाहिँ राजा शाऊलको जीवनबाट हामीले सिक्नुपर्ने पाठलाई हेरौँ र मुख्य पाठ चाहिँ उसको जीवनबाट सिक्नुपर्ने, हाम्रो सुरुवात जस्तोसुकै भए पनि अन्त्य चाहिँ राम्रो होस्। विशेष गरी हामी पुरुष भएको नाताले हाम्रो घर परिवारको सुरुवात कसरी भयो भन्दा पनि हाम्रो घर परिवारको बुढेसकालमा जाँदाखेरि हामीले अन्त कसरी गर्नेछौँ त्यो धेरै महत्त्वपूर्ण छ। जस्तोसुकै सुरुवात भए पनि अन्त्य राम्रो हुनु नै हाम्रो लागि इज्जतको कुरो हुन्छ। तर राजा शाऊलको जीवनमा सुरुवात साह्रै रहर लाग्दो थियो, तर अन्त्य निकै नै दुःख लाग्दो छ। त्यो नहोस् भन्ने उद्देश्यले नै परमेश्वरले यस्ता पात्रहरू हाम्रो लागि बाइबलमा लेखेर छोडेर जानुभएको छ। बङ्गलादेशमा पनि तपाईँले देख्नुभयो, 15 वर्षसम्मको शासन सत्तालाई छोडेर जीवज्यान बचाउनको लागि प्रधानमन्त्री भागेर जानु पर्यो। अन्त्य साह्रै दुःख लाग्दो। विशेष गरी यो निरङ्कुश शासकहरू जहिले पनि सुरुवात उनीहरूको रहर लाग्दो नै हुन्छ, अन्त्य साह्रै दुःख लाग्दो देखिन्छ। जुनसुकै देशमा पनि त्यो भइरहेको छ। त हाम्रो व्यक्तिगत जीवनमा पनि यो अत्यन्त महत्त्वपूर्ण पाटो हो। विशेष गरी पुरुषले यो ध्यान दिनुपर्ने कुरा, मेरो जीवनमा जस्तोसुकै तपाईँको विवाह कसरी भएको थियो, सायद पवित्र विवाह थिएन होला, भगाएर लानु भएको थियो अथवा अर्काको बुढी पनि भगाएर लानुभयो, जस्तोसुकै स्थितिमा तपाईँले विवाह गरे भए तापनि तर अन्त्य चाहिँ बडो रहर लाग्दो हुनुपर्छ। तपाईँको जन्म जस्तोसुकै अवस्थामा भएको किन नहोस्, सेवकाईमा जस्तो प्रकारको परिस्थितिले गर्दा तपाईँ आएको किन नहोस्, कुनै चर्चमा तपाईँ जस्तोसुकै अवस्थाले गर्दाखेरि त्यहाँको सदस्य बन्नु परेको किन नहोस्, सुरुवात खासै त्यति धेरै महत्त्व राख्दैन। हुन त असल सुरुवात चाहिँ राम्रो कुरो हो, तर असल सुरुवात मात्रै सबै कुरा होइन। अन्त्य चाहिँ राम्रोसँग गर्नुभयो भनेदेखि त्यो एक सफल व्यक्ति ठानिन्छ। त्यो चाहिँ हामीले आफ्नो जीवनको सपना पुरा गरेको ठानिन्छ। त्यसकारण आउनुहोस् हामी शाऊलको जीवनको सुरुवातका दिनलाई हेरौँ। पहिलो कुरो, ऊ एक रहरलाग्दो, शरीरमा रहरलाग्दो व्यक्ति, सबैको आँखाको एक किसिमको ईर्ष्याको पात्र, हेर्दाखेरि निकै नै सुन्दर व्यक्ति, सफल व्यक्ति, स्वस्थ व्यक्ति। 9 अध्यायको 1 र 2 पद हेर्नुहोस् त तपाईँले। पहिलो सामुएल 9 को 1 र 2 पदमा हामी हेरौँ। बेन्यामिन कुलका एकजना मान्य मानिस थिए। बाउ पनि एकदमै मान्य मानिस नै थिए, जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा जरोरका नाति, बकरोतका पनाति र अपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक शाऊल नाउँ भएका तिनका एकजना छोरा थिए। बाउ पनि त्यस्तै प्रकारको मान्य व्यक्ति, छोरा पनि शाऊल भएका एकजना छोरा थिए, आकर्षक। त्यस बेला इजरायलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। मनोवैज्ञानिक अध्ययनले पनि के भन्छ भने तपाईँ एकदमै अग्लो, तपाईँको हाइट चाहिँ अरूभन्दा ठुलो छ, कम्प्लेक्सन पनि तपाईँको एकदमै गहुँ गोरो एकदमै राम्रो छ र हिष्टपुष्ट छ भने अरूले तपाईँलाई हेर्ने दृष्टिकोण एकदमै भित्रपट्टि त्यो व्यक्ति कातर डरपोक भए पनि अरूले हेर्दाखेरि यो मान्छे त बलवान छ, यो मान्छे त निकै सफल व्यक्ति होला जस्तो देखिन्छ। तपाईँको हाइटले, तपाईँको कम्प्लेक्सनले, तपाईँको त्यो फिजिकल के भन्छ शारीरिक बनावटले मानिसमा सकारात्मक सन्देश दिइदिन्छ, तपाईँलाई एडभान्टेज हुन्छ, फाइदा छ। शाऊलको जन्म पनि असल घरानामा नै भएको देखिन्छ। यद्यपि उसले पछि गएर बेन्यामिनको कुल सबैभन्दा सानो भने तापनि बाउको पनि नाम ख्याति छ र त्यसपछि आफू पनि शरीरमा निकै नै रहर लाग्दो व्यक्ति छ, सबैको डाहाको पात्र। त्यस्तो गजब रहर लाग्दो शारीरिक बनावट हामी देख्दैछौँ। त्यति मात्र नभएर 9 अध्यायकै 7 र 8, 7 देखि 10 पद पढौँ। उसको मानसिक र आत्मिक बनावट पनि राम्रो देखिन्छ। असल व्यक्तिमा हुनुपर्ने गुण शाऊलमा देखिन्छ। उनी आफ्ना गधा हराएर बाउले उनीहरूलाई गधा खोज्न पठाएको छ एउटा नोकरसँगै, अनि धेरै खोजिसकेपछि नभेटाएपछि शाऊलले भन्छ, अब हामी घर फर्क्यौँ, किनभने बुवाले चाहिँ अब गधाको चिन्ता गर्न छोडेर हाम्रो चिन्ता गर्नेछन् भनेर शाऊलले भने, हामी गयौँ भने। त्यसपछि नोकरले भन्छ, होइन होइन, यहाँ फलान ठाउँमा चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ र उहाँलाई गएर हामी सोधौँ, उहाँले कतै बताइदिनुहुन्छ कि भन्दाखेरि शाऊलले भन्छ, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रो झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन, हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ, हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ? अङ्ग्रेजीमा सियर भन्ने, जसले भविष्य देख्छ, जसले परिस्थितिहरू देख्न सक्छ। बडो गजबको अगमवक्ताको एउटा वरदान नै त्यो बेलामा, किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्दथे, दूरदर्शी, अदृश्य कुरा पनि देख्ने। र शाऊलले भने, बेस, अब हामी तिनी कहाँ जाउँ? तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए र पछि तिनीहरूले शाऊललाई भेटेर त्यो भेटी पनि दिन्छन्। भन्न खोजेको कुरो मेन्टली, मानसिक हिसाबले पनि ऊ एकदमै के भन्छ, रेस्पोन्सिबल, एकदमै जवाबदेही छ। ओहो केटा, हामी धेरै समय बितिसक्यो, अब चाहिँ हामी भेटाउन सक्दैनौँ, उल्टै हाम्रो घर परिवार हाम्रो लागि चिन्ता गर्छ होला भनेर एउटा परिपक्व छोराको भूमिका खेल्दैछ। हामी जाउँ, घर फर्केर जाउँ। नोकरको सल्लाह सुनेपछि जान त जाने, अगमवक्ता कहाँ खाली हात त जानु भएन। परमेश्वरका कुरा, परमेश्वरका मानिसप्रति भएको जुन श्रद्धा, जुन भक्ति छ शाऊलको जीवनमा, त्यो पनि एक किसिमले आदरयोग्य छ। त शाऊलको शारीरिक बनावट मात्र रहर लाग्दो थिएन, उनको मानसिक र आत्मिक बनावट पनि एकदमै सराहनीय छ। बडो गजबको असल मानिसमा हुनुपर्ने गुण हामी देख्दैछौँ। तपाईँ र म हिजो आज यो छाडा क्रिस्चियन विश्वासमा हुर्किरहेका छौँ। विशेष गरी सामाजिक सञ्जालले क्रिस्चियन समाजभित्रको उच्छृङ्खल समुदाय, परमेश्वरको वचनको आदर नगर्ने व्यक्तिको मानसिकता, चर्चलाई आदर नगर्ने व्यक्तिको मानसिकता, पास्टर आत्मिक अगुवाहरूको कुनै मान सम्मान नगर्ने व्यक्तिहरूले बढी नै सामाजिक सञ्जालमा हल्ला गरेको कारण धेरै क्रिस्चियनहरू पनि आज मण्डलीमा जुन प्रकारले परमेश्वरप्रति भक्तिपूर्ण हृदय लिएर आउनुपर्ने थियो, पास्टर अगुवाहरूलाई जुन प्रकारले आदरको आत्माले हेर्नुपर्ने थियो, त्यसमा ह्रास आउँदैछ, घट्दैछ। तर बाइबललाई जस्ताको तस्तै आदरका साथ पहिलो पटक तपाईँको हातमा बाइबल पर्यो, तपाईँले कहिले पनि यो बिग्रेको क्रिस्चियनहरूको हल्ला सुन्नु भएको थिएन। विद्रोही आत्मा भएका जुन क्रिस्चियन आफ्नो पापका अभिलाषाको शिकार भएको छ, त्यही नै क्रिस्चियनले विशेष गरी चर्चको विरोध गर्ने, अगुवाहरूको विरोध गर्ने, चर्चमा समस्या ल्याउने कुरा गर्छ। अनि तिनै मानिसहरूले सामाजिक सञ्जालमा पनि, अब चर्चमा सायद उनीहरूले भन्न सक्दैनन्, त्यसपछि सामाजिक सञ्जालमा भनेपछि त्यो चारैतिर फैलिन्छ र क्रिस्चियनहरूमा पनि आफ्ना अगुवाहरूप्रति जुन प्रकारको आत्मिक आदर हुनुपर्ने थियो त्यो घटेर गएको छ। चर्चमा जाँदाखेरि भेटी दशांशको कुरो गर्दाखेरि कतिपय यस्ता मानिसहरू चाहिँ अब दशांश दिनु हुँदैन, भेटी दिनु हुँदैन, भेटीको कुरो गर्ने बित्तिकै यो लुट्ने पास्टर भनेर विश्वासीहरूमा आत्मिक यो अनिकाल परिरहेको छ। हिजो आज हामी हाम्रो मण्डलीमा यहाँ मणिपुरबाट आएका विश्वासी परिवारहरू थपिएका छन्।
यो कुकी समुदायमा, विश्वासी समुदायमा एउटा चलन छ, त्यो चाहिँ के भनेदेखि यदि तपाईँको घरमा पास्टर आयो भनेदेखि त्यसपछि परिवारले यो भेटी उठाउँछन् र पास्टर आएन मानिलिउँ घरमा आमा बाबुले मात्र घरेलु सङ्गति गरिरहेको छ, छोराछोरी मिलेर भने चाहिँ त्यति बेला पनि भेटी उठाएर त्यो धन्यवादको भेटी उठाएर त्यसपछि हप्ता दिनभरि उनीहरूले कतिचोटि त्यो प्रार्थना गरेको थियो अनि त्यो भेटी सङ्कलन गरेर आइतबारको दिन मण्डलीमा लिएर आउँछन्। परमेश्वरको चरणमा जाँदाखेरि त्यो एक किसिमको बलिदान, त्यो त्याग, अब्राहमले वेदी बनाए परमेश्वरलाई पुकारा गरे। त्यस्तै प्रकारले अगमवक्ताहरूको जीवनमा देख्दछौँ ख्रीष्ट येशू स्वयं आज त्यो वेदी हुनुहुन्छ भनेर भन्ने भएको कारण अब हामीले चाहिँ कुनै प्रकारका यस्ता आत्मिक गतिविधिहरू, चालचलनहरू हामीले गर्नु हुँदैन भन्ने आत्मा आएर धेरै पटक यो छाडा क्रिस्चियन तन्त्रमा त्यो बेग्लै छ। तर यहाँको समाजमा चाहिँ बडो गजबले अझै पनि परमेश्वरसँग केही कुरो माग्नको लागि, सङ्गति गर्नको लागि यो दाउदको भनाइ पनि पछि हामीहरूलाई I will not offer anything that costs me nothing भन्ने एउटा आत्मा छ दाउदको। परमेश्वरलाई म केही कुरो चढाउँदैछु, म दिँदैछु इज्जतको साथ। त्यो आत्मा साउलमा पनि हामी देख्दछौँ। उसको सुरुवातमा परमेश्वरप्रति, परमेश्वरको अगमवक्ताप्रति भएको श्रद्धा, भक्ति। अनि हामीले त खानेकुरा सब सिधाइसक्यौँ, केही पनि छैन त के लगेर रित्ते हात त परमेश्वरको दास कहाँ जानु हुँदैन भन्दाखेरि नोकरले भन्छ मसँग छ। अनि नभन्दै तिनीहरू त्यो भेटी दिएर सामुएललाई भेट्दछन्, जसको कारण शाऊलको जीवन बडो गजबले परिवर्तन हुन्छ। नभन्दै शाऊल सामुएल कहाँ जानुभन्दा अगाडि नै परमेश्वरले सामुएललाई दर्शन दिनुभएको थियो र सामुएललाई भन्नुभएको थियो, भोलि यस्तो यस्तो व्यक्ति आउनेछ र त्यो व्यक्तिलाई चाहिँ तैँले राजा नियुक्त गर्नु, त्यसलाई चाहिँ मेरा मानिसमाथि शासक नियुक्त गर्नु भनेर परमेश्वरले अग्रिम सूचना शाऊललाई दिइसकेको थियो, सरी सामुएललाई दिइसकेको थियो। तर शाऊललाई थाहा थिएन यो कुराहरू। ऊ एउटा इमान्दार, सोझो, परमेश्वरप्रतिको भक्ति लिएर, परमेश्वरको मानिसप्रतिको श्रद्धा लिएर ऊ त्यहाँ आएको थियो। आफ्नो समस्याको समाधान खोज्नको लागि ऊ त्यहाँ आएको थियो। त्यसै कारण 9 अध्यायकै 15 पदमा हेर्नुहोस्, परमेश्वरले छानेको व्यक्ति शाऊल, परमेश्वर स्वयंले छान्नुभएको व्यक्ति। 15बाट पढ्नुहोस् त, 15, 16, 17। अब शाऊल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा सामुएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई फलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरो कानमा आइपुगेको छ। जसै शाऊल देखा परे तब परमप्रभुले सामुएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। र त्यसपछि बातचित हुँदै जान्छ र त्यो रात सामुएलले उनीहरूलाई आफ्नै घरमा राख्नुहुन्छ र भोलिपल्ट बिदा हुनुभन्दा अगाडि हामी देख्नेछौँ सामुएलले त्यसपछि शाऊललाई विशिष्ट किसिमले गोप्य रूपमा, जसरी दाउदलाई उनले घरमा गएर अभिषेक गर्नुहुने जब यसै गरी परमेश्वरकै आज्ञा मुताबिक परमेश्वरले नै छानेको, परमेश्वरले नै पठाएको शाऊल राजा, उसको शारीरिक बनावट रहर लाग्दो, मानसिक बनावट पनि स्वस्थ छ, आत्मिक बनावट पनि एकदमै आदरयोग्य छ र अब उसले आफ्नो शक्ति सामर्थ्य खोजेको पनि छैन, स्वयं परमेश्वरले नै छानेर त्यसलाई सायद गधा हराउनु अनि बाउले शाऊललाई नै खोज्न पठाउनु र त्यसपछि ती गधाहरू नभेटिनु र शाऊल फर्केर जान घर जाउँ भन्दाखेरि नोकरले होइन होइन हजुर हामी अगमवक्ता कहाँ जाउँ भन्नु, अनि खाली हात त कहाँ जानु र मसँग त केही पनि छैन, खानेकुरा सब सकिसक्यो भन्दाखेरि नोकरसँग त्यो आधा सिक्का सेकेल हुनु, यी सबै कुराहरूको पछाडिपट्टि परमेश्वरको सार्वभौम हस्तक्षेप छ। परमेश्वरले बडो गजबले शाऊललाई सामुएल कहाँ ल्याउँदै हुनुहुन्छ। म पठाउँदैछु, र अहिले त्यो आउँदाखेरि मैले पठाएको व्यक्ति यही हो, शाऊल राजा परमेश्वरले नै छानेको व्यक्ति हो। त्यति मात्र होइन, 9 अध्यायकै 21 पदमा हेर्नुहोस् त, शाऊलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुल एक बेन्यामिनी हुँ, बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ, तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? यो चाहिँ विशेष गरी उसको भावनात्मक बनावट नै हेर्न खोजेको थिएँ मैले। उसमा अहङ्कार छैन, ऊ नम्र व्यक्ति छ, एकदमै नम्र आत्मा त्यहाँ देखिन्छ। सामुएलले जस्तै त्यस्तो अभिषेकको कुरो गरेपछि ऊ अचम्म भएर भन्छ, होइन, यो के कुरो गर्नुभएको, म त एउटा साधारण मानिस हुँ। मानिसले हेर्दाखेरि शाऊल एकदमै हट्टाकट्टा, रहर लाग्दो, डरलाग्दो भनेपछि मान्छेमा त्यो एउटा छाप हुन्छ, यो त बलियो होला, बहादुर होला। तर वास्तवमा शाऊलको भित्र हेर्दाखेरि उसमा त्यो अहङ्कार पनि छैन, नम्र व्यक्ति नै छ, नम्रताको आत्मा नै छ। एउटा असल व्यक्तिमा हुनुपर्ने सम्पूर्ण गुणहरू हामी देख्दैछौँ शाऊलको सुरुवातमा। र शाऊल अभिषेक भइसकेपछि सामुएलले त्यसपछि तपाईँ जानुहोस् अब, र परमेश्वरका आत्माले नै अब तपाईँलाई विशेष, मैले त एउटा अगमवक्ताले पुजारीले गर्ने अभिषेक मात्र गर्दैछु, तर स्वयं परमेश्वरका आत्माले तपाईँलाई अभिषेक दिनुहुनेछ भन्ने कुरा चाहिँ 16 अध्यायमा जाउँ। अब चाहिँ 16 अध्यायको 6 र 7 पद हेर्नुहोस्। परमेश्वरका आत्मा बडो गजबले शाऊलमाथि आउनुहुन्छ। सामुएलले जाँदाखेरि बाटोमा यस्तो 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 हुनेछ, तपाईँले यस्ता यस्ता मानिसहरू भेट्टाउनुहुनेछ र उनीहरूले जे भन्छन् त्यो मान्नु, उनीहरूले जे दिन्छन् त्यो खानु भनिसकेपछि 6 पदमा हेर्नुहोस्, 16:6, तब परमप्रभुका आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनु हुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन् तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ अर्कै मानिसमा बदलिनु हुनेछ, कारण परमेश्वरका आत्माले तपाईँलाई अभिषेक गर्नुहुन्छ। नभन्दै पछि हामी हेर्नेछौँ, तपाईँले पढ्दै जानुभयो भनेदेखि शाऊल पवित्र आत्माले भरिएर अगमवक्ताहरूकै टोलीमा अगमबाणी गर्दै अगाडि जान्छ। मानिसहरूले भन्छन्, यो कस्तो अचम्मको कुरो, शाऊल पनि अगमवक्ताहरूसँग गनियो भन्ने यो सुरुवातमा पनि अन्तिममा पनि हामी त्यो देख्नेछौँ। तर मुख्य कुरो भन्न खोजेको कुरो, मानवीय पुजारीले मात्र उसलाई अभिषेक गरेन, मानवीय अगमवक्ताले मात्र अभिषेक गरेन, स्वयं परमेश्वरका आत्मा बडो शक्तिका साथ शाऊलमा आउनुहुन्छ। र 9 पदमा हेर्नुहोस् त, 16:9 पदमा अभिषेक मात्र भएन, पवित्र आत्माको अभिषेक पछि उनीले अगमबाणी मात्रै गरेनन्, एकदमै अगमवक्ताहरू जस्तै नाचेर उफ्रेर परमेश्वरको प्रशंसा मात्र गरेनन्। 9 पदमा जब विदा हुन शाऊल सामुएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो, त्यही दिन यी सबै चिन्ह पुरा भए। परमेश्वरले शाऊलको हृदय परिवर्तन गरिदिनु भयो, नयाँ बनाइदिनु भयो। मुख्य भन्न खोजेको कुरो, शाऊल एक परिवर्तन भएको मानिस, उसमा अहिलेसम्म जति पनि कुराहरू परिवर्तन हुनुपर्ने थियो ती सबै कुराहरू स्वयं परमेश्वरले उसको मन परिवर्तन गरिदिनु भयो। बडो गजबको सुरुवात हेर्नुहोस्, यस्तो रहरलाग्दो सुरुवात कमै मानिसको जीवनमा हामी देख्दछौँ। शरीरमा रहर लाग्दो, मानसिक हिसाबले पनि स्वस्थ व्यक्ति, आत्मिक हिसाबले पनि आदर योग्य व्यक्ति, परमेश्वरबाटै छानिएको, परमेश्वरका आत्माले अभिषेक भएको बडो नम्र स्वभावको मानिस। र त्यति मात्र नभएर स्वयं पवित्र आत्माले उसको हृदयलाई नै परिवर्तन गरिदिनु भयो। शाऊल बेग्लै, अगमवक्ताले भनेछ तपाईँ बेग्लै मानिस हुनुहुनेछ नभन्दै शाऊल नयाँ व्यक्तिमा परिणत हुन्छ। बडो गजबको सुरुवात। दुःखलाग्दो कुरो, त्यो सुरुवात अन्तसम्म यस्तै अवस्थामा रहेन। शाऊलको अन्त्य चाहिँ धेरै दुःख लाग्दो हुन्छ र त्यो शाऊलको अन्त्य अचानक आएन, क्रमिक रूपले बिस्तारै बिस्तारै आएको हामी देख्दछौँ। अब शाऊलको यो दुःखलाग्दो अन्त्य हामी पूर्ण रूपले आज सबै सायद हेर्न सक्दैनौँ होला। केही अध्यायसम्म हामी हेरौँ र पछि अर्को हप्तामा हामी दाउदसँग शाऊलको सम्बन्ध राखेर पनि केही पाठहरू फेरि थप्न सक्नेछौँ। अब यो शाऊलको पतनको सुरुवात कहाँबाट हुन्छ हेर्नुहोस् त। यो कहिलेकाहीँ बडो रहस्यमय छ। परमेश्वरले त्यति साह्रो काम गर्नुभएको छ शाऊलको जीवनमा, तर नेतृत्व गर्ने क्षमता शाऊलमा देखिएन। त्यो नेतृत्व गर्ने जुन प्रकारको जिम्मेवारी उसको काँधमा आएको थियो, जुन प्रकारको नेतृत्व उसले वहन गर्नुपर्ने थियो, उसले गर्न सकेको छैन। गलत प्रकारको नेतृत्व शैलीले गर्दाखेरि नै बिस्तारै बिस्तारै उसको जीवनमा पतन सुरु हुन्छ। त्यो कुरो हामी 13 अध्यायमा जाउँ। नेतृत्वको जीवन, अगुवाको जीवनमा एउटा यो जो कुरो हामी शाऊल र उसका मानिसहरूमा आएको देखिएको छ, त्यो एकदमै घातक हुँदो रहेछ भन्ने कुरा हामी जतिजना तपाईँ पारिवारिक नेतृत्व गर्नुको लागि पनि हेर्नुहोस्, यो एउटा शब्द छ डर। यो डर नै हो। शाऊलको हृदयमा डर छ, शाऊलका मानिसहरूको हृदयमा डर आएको छ। डरमाथि शाऊलले विजय हासिल गरेको देखिएन। त्यसै कारण यहोशूलाई तपाईँले हेर्नुभयो, परमेश्वरले नै यहोशू त साहसी हो, बलवान हो। अनि मानिसहरूले पनि भन्छन् तपाईँ साहसी हुनुहोस्, बलवान हुनुहोस्, परमेश्वरको बाटोमा हिँड्नुहोस् र त्यसपछि हामी तपाईँले जे गर्नुहुन्छ हामी त्यो मान्नेछौँ। डर जब नेतृत्वको हृदयमा पस्छ, त्यसपछि बिस्तारै बिस्तारै त्यो व्यक्ति पतनको बाटोमा जाने सम्भावनाहरू हुँदा रहेछन् भन्ने कुरा शाऊलकै जीवनबाट हामी देख्दैछौँ। फलिस्तीहरूले चारैतिर घेरेको छ, एकदमै उनीहरू इजरायलीहरूसँग अब युद्ध गर्नको लागि आइरहेछन् र फलिस्तीहरूको धम्की देखेर, तिनीहरूको होहल्ला सुनेर इजरायलीहरूमा कस्तो वातावरण आएको छ। शाऊल चाहिँ त्यहाँनिर अगुवाई गर्दैछन्, उनको छोरा जोनाथन पनि अगुवाई गर्दैछन्, तर जोनाथन उनीबाट अलि अर्कैतिर 1000 लगेर गएका छन्, शाऊलसँग 2000 लडाकुहरू छन्। तरै पनि त्यहाँ हेर्नुहोस् 6 पद, इजरायलीहरू घोर सङ्कटमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे, तर शाऊल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे, कामिरहेका छन्। र निश्चय नै ती मानिसहरू डरले काम्नुभन्दा पहिला उनीहरूले आफ्नो अगुवाको अनुहारमा डर देखेको हुनुपर्छ। जबसम्म अगुवामा आँट हुन्छ, कमान्डरमा चाहिँ आँट हुन्छ, साहस हुन्छ भनेदेखि सेनाहरू एकदमै बलियो नै हुन्छन्। जब आफ्नो कमान्डर नै कमजोर देखेपछि त्यसपछि सेनाहरूलाई थाहा हुन्छ हामी अब सत्यनाश हुन्छौँ कि क्या हो। नेता, अगुवा, घरको मुली बाउ जब कमजोर हुन्छ भनेदेखि त्यो घर कमजोर हुन जान्छ। हामीमा आँट हुनुपर्छ, साहस हुनुपर्छ, विशेष गरी अगुवा, नेतृत्व। शाऊलमा साहसको कमी देखियो। यहाँनिर सारा मानिसहरू कामिरहेछन्, ओडार हुँदा कता कता लुकिरहेछन्, लडाइँ गर्नुको सट्टामा जिउ ज्यान बचाउनको लागि उनीहरू भागिरहेछन्। अनि यो डर कहाँबाट आएछ भन्नुहुन्छ भने हामी त्यसै अध्यायको 11 पदबाट हेरौँ। शाऊलमा परमेश्वरमा जुन प्रकारको विश्वास हुनुपर्ने थियो त्यो विश्वासको कमी हामीले त्यसै अध्यायमा देख्दछौँ। एकदमै कामिरहेछ, परमेश्वरमा विश्वास गरेर सामुएलले भनेको थियो म आउनेछु भनेको थियो, अगमवक्ता आएको भए, सामुएल त्यहाँ आएको भए अवश्य पनि उसलाई आँट आउने थियो, तर सामुएल पनि आएन, मान्छेहरू पनि थरथर काम्न थाले। फलस्वरूप जुन कुरो शाऊलले गर्नु नपर्ने हो, उसले सोच्यो सायद अब बलिदान चढाएपछि परमेश्वर आउँछन् कि क्या हो। विश्वासद्वारा बलि चढाउनुको सट्टा अथवा विश्वास भएको भए त ऊ पर्खेर बस्थ्यो, होइन, सामुएल अगमवक्ता परमेश्वरको दास उहाँ आउनुहुन्छ, जबसम्म उहाँ आउनुहुन्न म पर्खेर बस्नेछु भन्ने त्यो विश्वास। परमेश्वरमा जब विश्वासको कमी, हामी परमेश्वरको शक्तिमा विश्वास गर्न छोड्छौँ, त्यसपछि हामीमा डरको आत्मा आउँछ। अथवा अर्को शब्दमा भन्दाखेरि जहाँ विश्वास हुँदैन त्यहाँ डर हुन्छ। 11 पदमा सामुएलले भने, शाऊलले त्यहाँनिर बलि चढाइरहेको देखेपछि शाऊलले भने, यो तपाईँले के गर्नुभयो? शाऊलले जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र फलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए अनि मैले यही विचार गरेँ कि फलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होम बलि चढाउन बाध्य अनुभव गरेँ। सामुएलले भने, तपाईँले मूर्ख काम गर्नुभयो, परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। दुःखलाग्दो घटना छ यहाँनिर। सामुएलले बडो दुःखलाग्दो अवस्थामा भन्छ, परमेश्वरका आज्ञा तपाईँले पालन गर्न सक्नु भएन, पर्खिन सक्नु भएन। एउटा पुजारीले गर्नुपर्ने काम तपाईँ कसरी चाहिँ बेन्यामिनको कुलले यो गर्दै नगर्नुपर्ने व्यक्तिले गर्यो। शाऊलको पतनको सुरुवात डरबाट। त्यो डर कहाँबाट? विश्वासको कमी। विश्वासको कमी कहाँबाट? परमेश्वरका प्रतिज्ञामा को व्यवस्था, परमेश्वरले दिएका वचनको व्यवस्था र परमेश्वरका रीतिविधि चालचलन जति पनि प्रभुले दिएका विधि विधान थिए त्यसको पनि व्यवस्था। त्यसै कारण मैले सुरुमै भने, हिजो आज हामी एक किसिमले यो प्रोटेस्टेन्ट विश्वास चाहिँ छाडा विश्वास भइसकेको छ। रोमन क्याथोलिकदेखि लिएर अर्थोडक्सदेखि लिएर एङ्ग्लिकन चर्चहरू, अहिले आएर कतिपय लुथरन चर्चहरू, कतिपटक त मेथोडिस्ट चर्चहरूमा पनि निकै नै एउटा श्रद्धापूर्ण आदरभाव राखेर मण्डलीमा जाने चलन छ। तर प्रोटेस्टेन्टहरू यस्तो छाडा भइदियो जहाँ कुनै मान सम्मान छैन, इज्जत छैन परमेश्वरका कुराहरूप्रति। र अहिले आएर मण्डलीमा दिनुपर्ने जुन प्रकारको समय छ, मण्डलीमा दिनुपर्ने जुन प्रकारको योगदान छ, श्रमदान छ, भेटी दशांशका कुराहरू छन्, यी सबै कुराहरू एक किसिमले हाँसोको पात्र जस्तै खिल्ली उडाइरहेका छन् धेरै धेरै मानिसहरू। फलस्वरूप परमेश्वरको जुन प्रकारको वास्तविक र साक्षात उपस्थिति अनि आशिष हाम्रो जीवनमा आउनुपर्ने हो, त्यो पनि हामीले गुमाइरहेका छौँ। शाऊलको जीवनमा सुरुका दिनमा जुन प्रकारको परमेश्वरको मानिसप्रति, परमेश्वरका कुराहरूप्रति भक्ति थियो, त्यो अहिले हटेर गएको छ। यसको मतलब परमेश्वरले बडो गजबले तपाईँ मलाई छानेको भए तापनि यदि हामीले हाम्रो कर्तव्य पालन गरेनौँ भनेदेखि हामी पतन हुने सम्भावना प्रशस्तै शाऊलको जीवनले देखाउँदछ। सामुएल बडो चकित हुन्छन्, तपाईँले के गर्नुभएको यो? अनि भन्छ, तपाईँले भन्नुभएको थियो म आउँछु, तपाईँ आउनु भएन, प्रतिज्ञा गर्नुभएको थियो। यो चाहिँ एउटा परीक्षाको घडी थियो शाऊलको निम्ति, किनभने हामी हरेकलाई परमेश्वरले जाँच्नुहुन्छ। नजाँचिएको विश्वासको मूल्य हुँदैन। विभिन्न प्रकार, त्यसै कारण याकुबले पनि भन्छ, जब तिमीहरू विभिन्न प्रकारका दुःख कष्ट र सङ्कष्टमा भएर जान्छौ तब आनन्द गर, धीरज धारण गरेर त्यसमा रमाओ, किनभनेदेखि यसले चाहिँ तिमीहरूको विश्वासलाई सुन जस्तै शुद्ध बनाउँदैछ, खार्दैछ, निखार्दैछ। परमेश्वरमा यो मानिस कतिको विश्वासयोग्य छ भन्ने कुराहरू प्रमाणित गर्नको लागि धेरै पटक हाम्रो जीवनमा दुःख कष्ट आउँछन्, चुनौतीहरू आउँछन्, परिस्थितिहरू डरलाग्दो पनि हुन सक्छ। जसै शाऊलको जीवनमा अहिले यस्तो डरलाग्दो छ कि अब फलिस्तीहरूले सिध्याउने भए। जुन प्रकारको श्रद्धा विश्वास परमेश्वरका कुराहरूप्रति सुरुवातको दिनमा उसको थियो, यहाँ चाहिँ छैन। अनि उसले नगर्नुपर्ने काम गरिपठाउँछ र प्रभुले भन्नुहुन्छ, शाऊल तिमी असफल भयो, तिमी फेल भयो।
सधैँभरि तिमी इजरायलको तिम्रो र तिम्रो सन्तानले शासन गर्नुपर्ने थियो, तर अब चाहिँ तिमी यो शासन गर्न सक्ने छैनौ भनेर सामुएलले बताउनुहुन्छ। जब हामी विश्वास गुमाउँछौँ र हामी डरबाट प्रभावित भएर आफ्नो जीवनलाई अगाडि लैजान्छौँ भने त्यसपछि हामी धेरै मूर्ख निर्णयहरू गर्न थाल्छौँ। हाम्रो निर्णय गर्ने शक्ति पनि ह्रास हुँदै जान्छ। असल निर्णय गर्नै सक्दैनौँ अनि गलत निर्णय तुरन्तै गरिहाल्छौँ। असल र खराब छान्नु पर्ने थियो भने हामीले कता कता गलत दिशातिर पाइला चालिहाल्छौँ। त्यसपछि हाम्रो बुद्धि भ्रष्ट हुन्छ। परमेश्वरमा विश्वास गरेको खण्डमा परमेश्वरले स्वयं हामीलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहुन्छ भने जब हामीमा विश्वासको सट्टा डर, चिन्ता, त्रास आयो भनेदेखि यसले हाम्रो बुद्धि भ्रष्ट गरिदिन्छ र हामी त्यसपछि सही प्रकारको निर्णय गर्न सक्दैनौँ, सही प्रकारको रणनीति पनि अपनाउन सक्दैनौँ। आफ्नो परिवार कसरी सञ्चालन गर्ने, व्यवसाय कसरी सञ्चालन गर्ने, जागिर गर्दै हुनुहुन्छ भने त्यहाँको आफूभन्दा माथि र तलका मानिसहरूसँग कसरी निगाह प्राप्त गर्ने, चर्चमा कस्तो प्रकारको वातावरण सिर्जना गर्ने, त्यो एक किसिमको सिर्जनात्मक शक्ति नै हामीमा ह्रास भएर जान्छ र हाम्रो रणनीति नै त्यसपछि हार खाने खालको रणनीति हुन्छ। जुन कुरो शाऊलको जीवनमा हामी 13 अध्यायकै 19 देखि 22 पदमा पाउँदछौँ। राजा हो यो, धेरै वर्ष भइसक्यो राजा भएको, तर एउटा देशको राजाले कस्तो प्रकारको बेकुबी निर्णय गर्दैछ, दूरदर्शिता पनि यहाँ देखिएन। त्यो कुरो हामी 13:19-22 पद पढौँ। जब फलिस्तीहरूले यिनीहरूलाई साह्रै दुःख दिन थाले, त्यस बेला इजरायलभरि नै कुनै लोहार पाइँदैन थियो, किनभने फलिस्तीहरूले हिब्रूहरूलाई तरवार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आआफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले फलिस्तीहरू कहाँ गएर उध्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो उध्याउने दाम सेकेलको 2/3 र गोरु धपाउने अङ्कुशे मिलाउन र बन्चरो उध्याउन सेकेलको 1/3 लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब शाऊल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन, केवल शाऊल र जोनाथनसित मात्र हतियार थिए। अब कस्तो खालको राजा तपाईले हेर्नुहोस् त, यहाँनिर दूरदर्शी निर्णय गर्न सक्ने राजा भएको भए निश्चय नै उसले कुनै न कुनै हिसाबले गोप्य रूपले, सायद फलिस्तीहरूले दिएन भने पनि गोप्य रूपले भए पनि त्यहाँ यो हात हतियार बनाउनेहरूलाई उसले उत्साह दिएर आफ्नो सुरक्षाको लागि केही न केही गर्थ्यो होला। तर आर्थिक रूपले पनि फलिस्तीहरूले लुटिरहेछ, शक्तिको हिसाबले पनि यिनीहरू निरही भएका छन्। हात हतियार दुईटा तरवार बाहेक त्यहाँ सिपाहीसँग हतियार छैन। कस्तो खालको राजा, बुद्धि भ्रष्ट भयो यसको। सुरुवात गजब राम्रो थियो, त्यही सुरुवातमा, त्यही नम्रतामा, त्यही बुद्धिमानीपूर्वक परमेश्वरको दास सामुएल छँदै थिए। सबै कुराहरू सामुएलको नेतृत्व अनुसार, सबै कुरा आफूलाई थाहा नहुँदाखेरि पनि सामुएलसँग गएर सोधेको भए, परमेश्वरका मानिसहरूलाई इज्जत र सम्मान गरेर उनको सल्लाह मानेको भए यो एक सफल राजा हुने थिए। तर त्यो कुरो हामी देखेनौँ। सामुएलको कुरोलाई नै उल्लङ्घन गरेर उसले आफूले नगर्नुपर्ने काम गर्दछ। त्यसपछि यो मूर्ख बुद्धि यसरी पनि 14 अध्यायमा प्रमाणित गरिएको छ। 14 अध्यायको 24 पद हेर्नुहोस् त, त्यहाँ फलिस्तीहरूमाथि परमेश्वरले बडो गजबको विजय दिनुभयो। जोनाथन, शाऊलको छोरा जोनाथन एउटा बुद्धिमान मानिस थिए। जोनाथनको कारण त्यस दिन ठुलो विजय हासिल, यिनीहरूसँग हतियार नभएर पनि परमेश्वरले यिनीहरूलाई ठुलो विजय दिनुभयो। तर शाऊलको बेकुबीपन एक किसिमले अब त्यो मूर्खता अब एक यो दुष्टतामा परिणत हुँदैछ। विजय हासिल गरेपछि मानिसहरू एकदमै हर्षोल्लास भएको बेलामा 24 त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए लडाइँमा, युद्धमा, किनकि शाऊलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लगाएका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल जसले साँझ अघि केही खानेकुरा खाला त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएन। अनि जोनाथन त्यति बेला थाहा थिएन, जोनाथनले यो कुरो सुनेन। अब त्यति बेलामा राजाले दिएको उर्दी निकै नै अब ज्यान सजाय नै हुन्थ्यो, त्यो उल्लङ्घन गर्दाखेरि जोनाथनले चाहिँ मह खान्छ, तर त्यहाँ प्रशस्तै जङ्गलमा मह पनि पाइएको कुरो त्यहाँ देखाइएको छ। र 29 पदमा हेर्नुहोस् त, त्यसैको जोनाथनले भने बाउको बारेमा, जब जोनाथनलाई यो कुरो बताइयो, जोनाथनले भने मेरा पिताले देशको लागि हानि गर्नुभएको छ, हेर त म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन् कति राम्रो हुने थियो, अवश्य फलिस्तीहरूको पनि झन् ठुलो संहार हुने थियो। यो बुद्धि भ्रष्ट भइसकेपछि जब परमेश्वरमाथि विश्वासको कमी भएर डर अनि त्रास आउँदछ र अब त्यसपछि बेकुबीपन, दुष्टता आउँदैछ र तल समय पढ्दै जानुभयो भनेदेखि ऊ अब यस्तो खुसीको दिनमा पनि आफ्नै छोरा जोनाथनलाई मार्न तयार हुन्छ, कारण जोनाथनले उसको उर्दी भङ्ग गरेछ। मूर्ख। जब परमेश्वरले शाऊललाई इन्कार गर्नुहुन्छ, जब आफ्नै छोराले पनि बाउको त्यो मूर्खता र दुष्टतालाई थाहा पाउँदछ, त्यसपछि उनको जीवनमा पतनको अर्को एउटा खुड्किला 15 अध्यायमा जाउँ। 15 अध्यायको 9 देखि 11 पद हेर्नुहोस् त। परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, किनभनेदेखि शाऊलमा अब लोभको आत्मा आएको छ। जब मान्छे परमेश्वरको निगाह गुमाउँदछ त्यसपछि ऊ लोभ, परमेश्वर सम्पत्ति नै उसको परमेश्वर बन्छ भन्ने कुरा पनि यहाँबाट हामी देख्छौँ। 9 पद, तर शाऊल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्न योग्यका सबै चिजहरू बचाइराखे। सामुएलले भनेको थियो कुनै कुनै चिज नबचाउनु, सबै जलाइदिनु, सबै उजाड गरिदिनु। जसरी यहोशूले आई सहरमा गर्नु परेको थियो, तर आकानले लोभको कारण सुन चाँदी लुकाएर राखेको थियो, त्यस्तै प्रकारले अब शाऊलको जीवनमा लोभको आत्मा भयो। विश्वासको कमीले उसमा डरको आत्मा आयो। अब डरको आत्माले उसलाई बेकुफ र मूर्ख बनायो। मूर्खताले अब त्यसपछि ऊ लोभमा, अब उसलाई सम्पत्ति नै सबभन्दा महत्त्वपूर्ण ठानियो। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, शाऊललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरा आज्ञा त्यसले पालन गरेको छैन। सामुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। यो चाहिँ शाऊलको जीवनमा सोच्दै नसोचेको कुरो हुँदैछ अन्त्यमा आउँदाखेरि। सुरुवातमा कस्तो रहर लाग्दो थियो शारीरिक हिसाबले, कस्तो आदरयोग्य थियो मानसिक हिसाबले, आत्मिक हिसाबले, भावनात्मक हिसाबले कति नम्र व्यक्ति थियो, परमेश्वरका कुराहरूप्रति विश्वासयोग्य, विश्वासले भरिएको, परमेश्वरका आत्माले भरिएको अगमवाणी गर्ने व्यक्ति, मन नै परमेश्वरले परिवर्तन गर्नुभएको थियो। तर अहिले परमेश्वरबाट उसले आफ्नो मुख मोड्यो, परमेश्वरका आज्ञा उल्लङ्घन गर्न थाल्यो, जसको कारण उसमा विश्वास हटेर गयो। जब विश्वास हटेर गयो, अब ऊ विश्वासको ठाउँमा डर अनि चिन्ता, लोभ, लालच, शरीरका अभिलाषा र अहङ्कार आउँछ। त्यसपछि शाऊलले गएर सामुएललाई भन्छ, होइन मैले त राम्रै गरेको हो, यो बचाउनुको कारण यस्तो यस्तो हो, म परमेश्वरलाई भेटिदिन आएको इत्यादि भनेर आफ्नो पापलाई उसले लुकाउन खोजेको छ। परमेश्वरको आज्ञा उसले तोड्दाखेरि विभिन्न बहाना बनाइसकेपछि सामुएलले 22 पदमा यसरी भन्नुहुन्छ, तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र? सकारात्मक जवाब हो, उहाँले होम बलि इत्यादि उसले बलि चढाउनको लागि मैले यी राम्रा राम्रा बोकाहरू बचाएको भन्दाखेरि परमेश्वर आज्ञा पालन रुचाउनुहुन्छ। आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँका आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। अनि फेरि उनले म पाप गरेँ, मलाई पश्चाताप गरेँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, कमसेकम यी मानिसको सामनेमा मलाई चाहिँ यसरी परमेश्वरले त्याग्यो भनेर चाहिँ नदेखाइदिनुहोस्, मेरो अलिकति पनि मेरो नाम बचाइ, मेरो नाक नकाटिदिनुहोस् भन्ने हिसाबले लोकाचारको लागि शाऊल फेरि सामुएलसँग भन्दैछ। तर 34 पदमा हेरौँ, तब सामुएल चाहिँ रामामा गए, तर शाऊल गिबामा आफ्नै घरमा गए। सामुएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै शाऊललाई भेट्न गएनन्, तर तिनी शाऊलको निम्ति शोक गरिरहे अनि शाऊललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछितो गर्नुभयो। यस किसिमले अगमवक्ताका साथसाथै स्वयं परमेश्वर यस्तो मानिसलाई छानेकोमा दुःख व्यक्त गर्दै हुनुहुन्छ, पछितो गर्दै हुनुहुन्छ। त यसबाट हामीले के भन्न सक्छौँ त मित्रहरू? तपाईँ र मेरो सुरुवात निकै नै रहर लाग्दो भए पनि अन्त्य चाहिँ डरलाग्दो हुन सक्छ यदि हामीले बीच बाटोमा राम्रोसँग आफ्नो जीवनलाई परमेश्वरको वचनमा अगाडि लगेनौँ। परमेश्वरको वचन पालन, परमेश्वरको आज्ञा पालन हाम्रो त्याग, तपस्या, बलिदान, सेवा, मेहनत, परिश्रम भन्दा धेरै नै महत्त्वपूर्ण छ। आज्ञा पालन। आज धेरै क्रिस्चियनहरू धेरै ज्ञानी भइसके, उनीहरू परमेश्वरभन्दा पनि बढी जान्ने भइसके। मण्डलीमा आउनु, आराधना गर्नु, स्तुति प्रशंसामा भाग लिनु, सुसमाचार सुनाउनु, बेटी दशांशमा विश्वासयोग्य हुनु, प्रार्थना निरन्तर गर्नु, निश्चित समय तोकेर प्रार्थना गर्नु, दिनदिनै बाइबल पढ्नु, आफ्ना छोराछोरीलाई हात राखेरै प्रार्थना गर्नु, श्रीमान श्रीमतीमा पनि हात राखेरै प्रार्थना गर्नु। यो त के भन्छ, यो अशिक्षित क्रिस्चियनहरूले म त शिक्षित क्रिस्चियन हुँ, म त सभ्य क्रिस्चियन भइसकेँ, यो त एकदमै निम्न वर्गकाहरूले मात्रै गर्छन् भन्ने आत्मा धेरैकोमा आएको छ। प्रभुलाई थाहा छ नि, मन मनमै मैले प्रार्थना गर्दा नि प्रभु जान्नुहुन्छ। मुख खोलेरै प्रभु धन्यवाद तपाईँलाई भनेर हात उठ्छ। म विशेष गरी हिजो आज मेरो एउटा ठुलो चुनौती छ यहाँको क्रिस्चियन समुदायको प्रभाव चाहिँ यो स्ट्रङ ब्याप्टिस्ट डिनोमिनेसनका मान्छेहरू हुन्छन्। यिनीहरू मुख खोलेर कहिले पनि परमेश्वरलाई प्रशंसा गर्न जान्दैनन्। अनि हाम्रो पहिलाका नयाँ पुराना विश्वासीहरू चाहिँ आराधना गर्थे, अहिले हाम्रो पुराना विश्वासीभन्दा बढी सङ्ख्यामा यो अहिले मणिपुरबाट आएका विश्वासी भएको कारण उनीहरू चुपचाप अनि सधैँ हालेलुया स्तुति होस्, प्रेज the lord भन्ने विश्वासी पनि यताउता हेर्दाखेरि डराउँदो रहेछन् क्या हो, सब चुपचाप। त्यो बानी नै छैन। अब दाउद जस्ता व्यक्तिले हामी धन्यवाद, स्तुति, प्रशंसा, हृदयका बलिदानहरू, ओठको बलिदान, हामी मुखै नखोलिकन हामी ओठको बलिदान कसरी चढाउँछौँ? प्रशंसा मुखबाटै निस्किँदैन, चुप लागेर होइन। त्यो त अशिक्षित निम्न वर्गका गाउँलेहरूले, हामी त शिक्षित धेरै जान्ने विश्वासी भइसक्यौँ भन्ने पनि आत्मा आउन सक्छ। मैले भन्न खोजेको कुरो, जब हामी बाइबलका सानातिना कुरालाई उल्लङ्घन गर्छौँ नि, यसले हामी भित्रको चरित्रलाई बाहिर देखाउँदैछ। शाऊलको भित्रको चरित्र अब हेर्दाखेरि त हो नि त, अब शाऊल के अरे सामुएल पनि आएन, आउँछु भनेको यत्रो दिन भइसक्यो आएको छैन, फलिस्तीहरू आएर सखा पर्न थालिसके, आफ्ना सेनाहरू पनि सबै कता कता भागेर गइसके, सायद अब प्रभुलाई पुकार गर्दाखेरि परमेश्वरले सहायता गर्नुहुन्छ कि भनेर एउटा डेस्परेट अटेम्प्ट पनि हो। हेर्दाखेरि त ठिक ठिकै जस्तो लाग्छ, तर परमेश्वरको इच्छा मुताबिक त्यो थिएन, परमेश्वरको योजना मुताबिक थिएन। सामुएलको मुखबाट परमेश्वरले जे वचन दिएको थियो त्यो परमेश्वरको वचन छ र उसले मान्नुपर्ने थियो, तर त्यो मान्न सकेन।
ऊ आफ्नै ज्ञान बुद्धि अनुसार, आफ्नै भावना अनुसार ऊ अगाडि बढ्यो। फलस्वरूप उसको जीवन ओह्रालो लाग्यो त्यहाँदेखि। त अन्तिममा सायद अर्को हप्ता हेरौँला, आज समय बढी भइहाल्छ। अन्तिममा उसको जीवन बडो दुःख लाग्दछ। परमेश्वर पस्ताउनु भएको छ, सामुएल पस्ताइरहेका छन् र वास्तवमा पछि गएर ऊ आफै पनि पस्ताउँदै जीवन अन्त्य गर्नेछ। कारण जुन प्रकारको रहरलाग्दो सुरुवात शाऊलको थियो त्यो निरन्तर उसले कायम राख्न सकेन। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि हामीले ध्यान दिएनौँ, सानातिना कुरामा होसियारी भएनौँ भनेदेखि बिस्तारै बिस्तारै हामीभित्र भएको जुन परमेश्वरको इच्छा र योजना थियो त्यो हामी रद्द गर्न सक्छौँ। हामीलाई परमेश्वरको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। परमेश्वरले हाम्रो जीवनमा जे चाहेको छ त्यो हामी प्रभुसँग मन्जुर भयौँ भनेदेखि त्यो कसैले पनि रद्द गर्न सक्दैन। तर तपाईँ र म चाहिँ परमेश्वरबाट मुख मोड्न सक्छौँ। हाम्रो विश्वास हुनुको ठाउँमा डर त्रास आउन थाल्यो र परमेश्वरको वचन, परमेश्वरका रीतिविधिलाई आदरसाथ स्वीकार गर्नुको सट्टामा त्यसप्रति एक किसिमको हल्का रूपले हामीले लिन थाल्यौँ र लोभको आत्मा, जब हामी भौतिक कुराहरूप्रति बढी नै आकर्षित हुन्छौँ। म भन्छु एउटा पास्टरको नाताले प्राय हामी सबै मण्डलीमा केही न केही छोटो सानोतिनो अगुवाको भूमिका खेलि नै रहेका हुन्छौँ। तरै पनि नेपालको परिवेशमा कुरा गर्दाखेरि मैले चिनेका मेरा पास्टर मित्रहरूसँगको सम्बन्धबाट मैले जानेको, महसुस गरेको एउटा पाठ के हो भनेदेखि, यदि परमेश्वरको वचनलाई मैले शिरोपर गरेको छैन, परमेश्वरको वचनमा मेरो विश्वास छैन भनेदेखि म कहिले पनि सेवामा इमान्दार भएर गर्न सक्दिनँ। म जसरी हुन्छ पेट पाल्नको लागि कहीँ न कहीँ विभिन्न ठाउँमा कहिले यहाँ माग्ने, कहिले त्यहाँ माग्ने, कहिले यो मिसनमा, कहिले त्यो मिसनमा। अनि देश अहिले त अब कम हुँदै गएको छ, तरै पनि सुरु सुरुमा हाम्रो सेवकाईको सुरुवातको दिनमा 80 दशकमा त ठिक ठिकै थियो, थोरै थिए। 90को दशकमा आइसकेपछि जब प्रजातन्त्र नेपालमा आयो त्यसपछि विदेशीहरू पनि थुप्रै आउन थाले। मिसनहरू पनि जापान के अरे कोरियादेखि लिएर सिङ्गापुरदेखि लिएर मलेसियादेखि लिएर अब युरोपियन र अमेरिकन त आउने नै भए। अनि पास्टरहरू त्यसपछि यो मिसनरी हन्टिङ, कुन चाहिँ मिसनरीसँग मिलेर काम गर्न सकिन्छ, अनि चर्च विभाजन हुने पनि थियो। जब जब यिनीहरू कोही एउटा मिसन भेटा, एउटा मिसनरी मिस भेटाएपछि ल म सहायता गर्छु नि भनेपछि ठ्याक्कै दुई चारजना विश्वासी लग्यो अनि चर्च सुरु गरिहाल्यो। एक किसिमको बेइमानीपन सेवकाईमा त्यति बेलामा आउँछ जब पास्टरले परमेश्वरको वचनमाथि विश्वास गर्न सक्दैन। कारण विश्वास गर्नु भनेको तपाईको घरमा एक छाक टार्ने अवस्था छैन भने पनि परमेश्वर तपाईले मलाई जुटाउनु हुनेछ भन्ने त्यो विश्वास हुनु पर्यो। मेरो व्यक्तिगत जीवनमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु, घमण्डी भएर होइन, तर दिनमा यस्ता समय थिए जुन दिन हाम्रो घरमा खाना पनि थिएन। यस्तो समय पनि थियो काठमाडौँमा। मैले तपाईँलाई धेरै भनिसकेको छु, तरै पनि मलाई त्यो भन्दा अप्ठ्यारो लाग्दैन, ताकि तपाईँले सिक्नुहोस् परमेश्वरको वचन कसरी जीवनमा जिउनुपर्छ। त्यति बेलामा विक्रम टेम्पो निकै चल्थ्यो काठमाडौँमा। मलाई चाबेलबाट रत्नपार्क, रत्नबागबाट पाटन ढोकासम्म विक्रम टेम्पोमा गएर फर्किने पैसा थिएन, म हिँडेर गएको छु। बाइबल स्कुलमा पढाउँदाखेरि पनि धेरै पटक हिँडेर गएको छु, लामो लामो घन्टौँसम्म। मेरो जुत्ताको मुनि फाटेको हुन्थ्यो, त्यसलाई चाहिँ प्लास्टिक पोलेर टाँसेर पनि गएको छु। तर मेरो मनमा कहिले पनि गुनासो पनि भएन, हिनता बोझ पनि थिएन। बडो आनन्द, प्रभु म तपाईँको लागि कमसेकम यस्तो किसिमले सेवा गर्न सकिरहेछु। गएको हप्तामा सायद विजय भाइले सम्झाउनु भएको थियो, एकपटक समय आयो हामीले चर्चको भाडा तिर्न सकेन। म र मेरो श्रीमतीले दुई तिन ठाउँ बाइबल स्कुलमा पढाएर चर्चको भाडा पनि हामीले नै, त्यति बेला विश्वासी एकदमै कमजोर, गलैँचा कारखानामा काम गर्ने विश्वासीहरू थियौँ हामी, अधिकांश सबै एकदमै आय स्रोत नभएका विश्वासीहरू थियौँ। भेटी दशांश एकदम थोरै थोरै मात्र आउने। 3 महिनासम्म मैले चर्चको भाडा तिर्न सकेनौँ। त्यति बेला चाहिँ मैले भने, ल प्रभु, अब एउटा म स्वीकार गर्छु, तपाईँले मलाई सायद काठमाडौँमा बोलाएको होइन होला, किनभने मलाई विश्वास छ जहाँ तपाईँले बोलाउनुहुन्छ त्यहाँ जुटाउनुहुन्छ। अनि त्यतिखेर निकै नै मुटु फुटेर नै हामीले आँसु बगाएरै नै त्यति निर्णय गरेका थियौँ म र मेरो श्रीमती, अब चाहिँ हामी इन्डिया फर्क्यौँ। तर हामीसँग 30-35 विश्वासी थिए। बालुवाटारमा एउटा सङ्गति सुरु गरेको थियो सिङ्गापुरको एउटा दाइले। अनि हामी चाबेल मैजुबालमा थियौँ त्यो बेलामा। हुन त चाबेल गणेशस्थानमा पनि एउटा चर्च थियो, तर त्यो चर्चलाई दिउँ जिम्मा दिउँ भनेर सोच्यौँ, तर त्यहाँको पास्टर र तिनीहरूको व्यवहार हाम्रो चर्चका विश्वासीहरूलाई त्यति मन परेको थिएन। अनि मैले भने अब यो विश्वासीलाई कुन चाहिँ चर्चको जिम्मा दिउँ, अब हामीले विश्वासीलाई त भनेका थिएनौँ किनभने निराश हुन्छन् भनेर। साँझ पख फोन गरेर त्यो दाइलाई मैले भने, यस्तो यस्तो भयो, हामी चाहिँ अब आफूसँग भएका जे जति छन् सबै सामानहरू बेचेर यो 3 महिनाको भाडा तिरेर म र मेरो श्रीमती हामी इन्डिया फर्किँदैछौँ। है, त्यस्तो पनि गर्ने हो तपाईँ जस्तो मान्छे? मैले उहाँलाई चेस खेल्दाखेरि चिनेको हो, त्यति राम्रो चिनजान पनि थिएन। एउटा चर्चमा प्रार्थना गर्न मिटिङमा जाँदाखेरि भेट भयो, त्यसपछि चेस खेल्दा खेल्दै चिनजान भएको थियो। तपाईँ जानु हुँदैन, तपाईँ जस्तो मान्छे नेपाल छोड्नु हुँदैन। ए बाबा, म त छोड्ने त मन थिएन, तर अब परमेश्वरले नै नबोलाएपछि मेरो के लाग्यो र? किन परमेश्वरले बोलाएन भन्दाखेरि त अब यहाँ मलाई भाडा तिर्न सकेको छैन, म मागेर चाहिँ सेवा गर्ने मान्छे म होइन। त्यो दाइले त्यसपछि भोलि कुरा गरौँला, यस्तो कुरो गर्नु हुँदैन, हामी भेटेर कुरा गरौँला भन्छ। नभन्दै भोलि म 1 वर्षको भाडा तिर्दिन्छु, तपाईँ नजानुहोस्। नभन्दै परमेश्वरले आजसम्म हामीलाई काठमाडौँमा राख्नुभयो। विश्वास कतिपल्ट बडो जोखिम हुन्छ, बहादुर हुनुपर्ने कारणले हामी असफलतासँग पनि डराउँदैन। हो, मान्छेले भन्थ्यो होला, ए फलानाले चर्च सुरु गरेको थियो, नसकेर गयो, भागेर गयो इन्डिया भन्थे। अब म त नो प्रब्लम, मेरो केही छैन, मेरो सम्मान, मेरो इज्जत, मेरो नाम केही पनि होइन। मैले सोचेँ प्रभुले मलाई काठमाडौँमा बोलाउनु भएको थियो, तर होइन रहेछ, नो प्रब्लम। साहसको कमी भएको कारण, साहसको कमी हुनुको कारण विश्वास नहुँदाखेरि, जब हामी परमेश्वरमा विश्वास गर्न छोड्छौँ, परमेश्वरका आज्ञाहरू पालन गर्न हिचकिचाउँछौँ, त्यसपछि आफ्नो इज्जत, आफ्नो सम्मान, आफ्नो लोभ लालच, आफ्नो स्वार्थ पहिला राख्दछौँ। जब यो स्वार्थ, लोभ, लालचद्वारा पास्टर अगुवाहरूले सेवकलाई अगाडि सार्छन् भनेदेखि विश्वासीहरूमा पनि त्यही आत्मा सरेर जान्छ। त्यसपछि त्यो समुदाय नै त्यसपछि कमजोर समुदाय हुन्छ। हामी सबै पाको विश्वासी नै छौँ यहाँ। नेपालमा पास्टरहरू किन मिल्न सक्दैनन्? आफै विचार गर्नुहोस् तपाईँ हामी। नमिल्नुको कारण के? आखिरमा लिनु छैन, दिनु छैन, हरेक आफ्नै सेवकाई गरिरहेछन्, तर मारामार काटाकाट यहाँ निकै दुश्मनी हुँदो रहेछ पास्टरहरू बिचमा। एउटा प्रार्थनामा आयो भने अर्को प्रार्थनामै नआउने कारण कता कता त्यो के भन्छ आय स्रोतको लुछाचुँडी, पर्दा पछाडिको आय स्रोत हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि एउटाले अर्काको बाटो छेक्ने, अर्काले अर्काको बाटो काट्ने इत्यादि गर्दाखेरि पास्टरहरूमा यसलाई चाहिँ मैले मौका दियो भने त यसले त मेरो रोजीरोटी खोसिदिन्छ क्या हो भन्ने त्यो हुँदो रहेछ। अनि हामी आशा मण्डलीमा सुरुका दिनदेखि नै बडो स्पष्टसँग जस्तो प्रभुले अगुवाई गर्नुभयो त्यही वचन बोलेको कारण धेरै पास्टर मित्रहरू हाम्रो नजिक आउनै चाहँदैन, किनभने यस्ता वचनले उनीहरूलाई एकदमै त्यो एलर्जी हुँदो रहेछ। विश्वासको कमीले हामीलाई लोभी बनाउँछ, विश्वासको कमीले हामीलाई स्वार्थी बनाउँछ, विश्वासको कमीले हामीलाई प्रतिस्पर्धी बनाउँछ, विश्वासको कमीले हामीलाई परमेश्वरको आज्ञा सजिलै तोड्नको लागि अग्रसर गर्दछ। डर अनि चिन्ता एउटै हो। चिन्ता मैले धेरै वर्ष पहिला एउटा भाइलाई उसको अनलाइन पोर्टलमा राख्नको लागि आर्टिकल लेखेको थिएँ कि चिन्ताले पास्टरहरूलाई भ्रष्टाचारी बनाउँछ। चिन्ता जब पास्टरको जा चिन्ता, छोराछोरीको भविष्यको लागि चिन्ता, पेट पाल्नको लागि चिन्ता, घर भाडाको लागि चिन्तै चिन्ता चिन्ता हुँदाखेरि ऊ पछि गएर भ्रष्टाचार गर्न हिचकिचाउँदैन।
चिन्ता र डर उस्ता उस्तै कुरा हुन् र यसको समाधान भनेको विश्वास। तर विश्वास रिस्की पनि हो, रिस्क लिनुपर्ने हुन्छ। तपाईँ र मेरो सुरुवात जस्तो सुकै अवस्थामा भए पनि अन्त्य चाहिँ विश्वासबाट गरौँ, आज्ञाकारी भएर गरौँ, आज्ञा पालन गरेर गरौँ। बुढेसकालमा जब तपाईँका छोरा नातिहरूलाई तपाईँले छोडेर जाँदाखेरि तपाईँको पलङको वरिपरि तपाईँका छोरा नातिहरू छोरी सबै व्यक्तिहरू आएर भन्न सकुन्, मेरो बाउ, मेरो बाजे, मेरो दाई, मेरो काका साँच्चै प्रभुमा विश्वासी भएर सुत्नुभयो, उहाँको अन्त्य साह्रै राम्रो थियो। सुरुवात जस्तो सुकै किन नहोस्, राम्रो सुरुवात भएको छ भने प्रभुलाई धन्यवाद, त्यसलाई बचाएर राख्नुहोस्। तर जीवनमा खासै राम्रो सुरुवात गर्न सकिएन, बुद्धि पुगेन, ज्ञान भएन, सहायता मिलेन, समाजले साथ दिएन, थाहा पाएनौँ ज्ञानको कमीले गर्दा भने पनि अहिले चाहिँ अब हामी कुन बाटोमा जाँदैछौँ, हाम्रो अन्त्य कतातिर, असल समापनतिर जाँदैछ कि खराब समापनतिर जाँदैछ? हाम्रो गन्तव्य चाहिँ असल हुनु राम्रो हुन्छ, अन्त्य चाहिँ राम्रो हुनु। त शाऊलको जीवनको पाठमा यही राख्छु कि सुरुवात बडो गजब राम्रो थियो, अन्त्य साह्रै दुःख लाग्दो भयो।